ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्ते। हामी देशबाट हजुरहरूलाई हृदयदेखि स्वागत छ। अहिले यहाँ हजुरहरू समक्ष देशबाट सिधै त्यहाँ तालपोसम्मको प्रत्यक्षमा आज तालपोमा देवगणहरू जानुहुन्छ। भैरवनाथ देवगण, महाकाली अनि भैरवनाथ महाकाली बाराई तिनजना भगवान भने उहाँहरू दुईजना उतैतर्फ गएर त्यहाँ चाफ्या भन्छ, त्यहाँ प्रजापति दाईहरूको कहाँ गएर माटोमा
बाबाई। बाजा हुँदैन, बाजा हुन्छ अहिले।
ल यहाँ खै झन्डा, खै झन्डा
बाजा झन्डा होइन, छाता।
छाता होइन झन्डा ऊ यो ध्वजा।
भर्खर खलाइदिएको। लोक।
भाइ नमस्ते।
नमस्कार ज्वजलपा।
छोखले झिउ हाल खबर।
दको ठिक छ सर। अलि अगाडि आए पनि हुन्छ।
बाजा हुँदैन होइन अहिले? अहिले हुँदैन, पछि मात्र हुने।
जय नवदुर्गा भवानी, जय भैरवनाथ, जय भैरवनाथ। आज गठामूल महादेव सृष्टि हुने। 5 मिनटमा पुग्छ त्यहाँ। आज ठाउँ ठाउँमा टोल टोलमा गठामो बनाइन्छ भने यहाँ नवदुर्गा भवानीको महादेव सृष्टि हुने पनि। ल टोल टोलमा गठामो पे हो। म बाँकी नै। सो कुलानेको गठामोल पे हो।
थन गथांमुगः हायेम्ह त। Fan, fan. नमस्ते। हामी कचपाल दत्तात्रेयमा पुग्दैछौँ। वा, मथानु वा, ल्यानु। हजुर, नमस्ते।
Japan, America,
helmet दौपति। गोखा तप्ली भिडियो छौ क्या? गनायो। सो लटे। ल, स्वंगः ल्वहंको गथांमुगः। ओइ, पेको। जय!
बाजे, यो स्ट्यान्ड चाहिँ ठुलो राखिदियो है।
हो। ए, त्यो एउटा चाहियो बाबु मलाई। यस्तो, यस्तो।
त्यो घरमा छ।
एउटा दियो है। खै। यो के हो?
जय नवला भवानी। ए, मेरो गाडी आफैले ठोक्यो यार, ड्राइभर कहाँ गयो? ओ एउटा अर्को यो कहाँको, यो कहाँको यो? खै हँ?
ए
आज कस्तो भाग्ने क्या
वा म ठान्नु वा। थाको दिएकै थुसी मतक गथांमुगः थुसी मत या। म त ल क्वाछे पुग्दैछौँ हामी। क्वाछेमा पनि एउटा अर्को गथांमुगः बनाइराख्नु भएको छ। ल हँ?
पहिलाको वर्ष याद छ दाजु? याद छ।
थाहा छ। नमस्कार। क्वाछेको यो। ल ल कमारीमा पुग्दैछौँ ल अहिले।
मेरो 2 मिनटको बाटो हुन्छ, 2 मिनट होइन 15 सेकेन्डको छ।
हो ठिक छ।
भिनाजु त्यस्तो राम्रो छ नि, छोटो मिठो। ओहो, क्यामेरा हो क्या? ओ
ओहो, हिँडा पनि दाउला हो।
छेनिन का। अखण्डशील महाविहार भुलुचामा पुग्दैछौँ तालुको। ल, ढोका खोलिरहेछ नि। आउनुभयो?
हजुर।
बुढामा काका तपा झल्ला अबले कया आया जी? अन नारायणमान सर, एकचोटि पुनः एकचोटि जोरौँ। अहिले हामी देउसेबाट यहाँ अखण्डशील महाविहारमा पुग्दैछौँ। यो कर्नलमा यो नवदुर्गा भवानी र यसको के सम्बन्ध छ?
अब यसको ऐतिहासिक सम्बन्ध महत्त्वपूर्ण छ। यो यहाँबाट आजको दिनबाट जसरी यहाँ हाम्रो हाकुज्या अथवा चाहिँ उहाँहरूको चाहिँ जुन विभिन्न चाहिँ माटोको भाँडाकुँडाहरू उत्पादन गर्ने उहाँहरूको पेसाको साथसाथै आजको यो नवदुर्गा गणलाई पनि चाहिँ उहाँहरूकोबाट नै चाहिँ जुन तयारी गरेर जुन विभिन्न माटाका कलशहरू अति आवश्यक नवदुर्गालाई चाहिने जुन चाहिँ भाँडाकुँडाहरू चाहिँ यहाँ उहाँहरूबाट उत्पादन गरेर नवदुर्गालाई सृष्टि प्रस्ताव उहाँहरूको चाहिँ बाहुल्यताबाट चाहिँ विजयादशमीकै दिनमा जुन चाहिँ चाहिने सम्पूर्ण जुन चाहिँ माटोको चाहिँ जुन अब आवश्यक चाहिँ नवदुर्गा गणको लागि आवश्यक चाहिँ जुन चाहिँ चिजहरू चाहिँ उहाँहरू उत्पादन गरेर हामीलाई नवदुर्गालाई चढाउने चाहिँ ऐतिहासिक परम्परा छ। त्यसै अनुसार आजकै दिनमा हाम्रो नवदुर्गा गणबाट जुन यो उहाँहरूको चाहिँ जुन पेसालाई पनि चाहिँ नवदुर्गा गणले अब सबल होस्, राम्रो होस्, होइन, उहाँहरूको चाहिँ जुन अब सुख शान्ति होस् भन्ने कामना पनि हो। साथसाथै चाहिँ उहाँहरूकै बाहुल्यताबाट चाहिँ आजकै दिनमा चाहिँ जुन उत्पादन गर्ने जुन माटोको भाँडाकुँडाहरू चाहिँ आजको चाहिँ चाप्स्याउ अथवा चाहिँ त्यही माटोको चाहिँ शुभ साइत गर्ने चाहिँ कार्यक्रम अनुसार अहिले हामी यहाँ अब तयार भएर नवदुर्गा गणहरू चाहिँ आगमन भइसक्यो। अब उहाँको नाइकेज्यूबाट पूजाआजा सम्पन्न गरेपछि पुनः हामी मन्दिर।
हजुर। अब हजुर, धन्यवाद तपाईँलाई।
पुनः एकचोटि म यो भक्तजन महानुभावहरूलाई अलि नबुझेको, अघि हामी चित्रकार पूर्ण चित्रकारको घरमा जाँदाखेरि सबै देवगणहरू जानुभयो, अब यहाँ मात्र श्री भैरवनाथ, महाकाली र बाराही मात्र देख्दैछ, त्यसको कारण के होला?
हजुर हजुर, 5जना मात्र।
पाँचजना।
अब त्यहाँ जुन आजको चाहिँ चित्रकारहरूको पामा मुख्यतया चाहिँ आजकै दिनबाट चाहिँ महादेव सृष्टि भएर सम्पूर्ण चाहिँ मुकुन्दको लागि तयारी गर्ने चाहिँ त्यसैको आधारमा पूजा गर्ने, महादेव सृष्टिकै आधारमा चाहिँ सम्पूर्ण देवगण जानुपर्ने ऐतिहासिक परम्परा।
हजुर
अनि यहाँ चाहिँ मुख्यतया चाहिँ जुन भैरव, काली, बाराही होइन, 3जना चाहिँ मुख्य मेन देउता चाहिँ उहाँहरू भयो।
हजुर हजुर,
साथसाथै चाहिँ जुन भैरवको जुन यो को छ हाम्रो चाहिँ भैरव, अब उहाँहरूको चाहिँ जुन चाहिँ यो परम्परा अनुसार चाहिँ पहिलाकै ऐतिहासिक परम्परा अनुसार 5जना देवगणहरू मात्र चाहिँ यहाँ चाहिँ आगमन भएर चाहिँ पूजा गर्ने परम्परा रहेको छ।
कमी कमी हजुर,
त्यसैको कारणले यहाँको चाहिँ ऐतिहासिक परम्परालाई हामीले कहिले अब छुट्याउने फरक गर्ने चाहिँ त्यस्तो परम्परा।
ए हाम्रो परम्परा मौलिक।
हजुर,
अहिले हजुरहरूको यो गेटमा भित्र पूजा कति, हामी त मिडिया त भित्र पस्न मिल्दैन, कति टाइम लाग्छ होला?
मिल्दैन, त्यति खासै लामो हुँदैन।
हजुर
तान्त्रिक विधिबाट चाहिँ उहाँहरूको चाहिँ जुन हाम्रो मेन चाहिँ भैरवको नाथ, भैरवनाथको चाहिँ पूजाबाट त्यहाँभित्र चाहिँ यहाँ उहाँको चाहिँ मेन नाइकेबाट चाहिँ जुन पूजाआजाका साथ चाहिँ हामी पनि चाहिँ उसमा चाहिँ यो तान्त्रिक विधिमा सबै देवगणहरू पनि चाहिँ अब त्यस्तो उसमा चाहिँ जान नहुने, छिर्न नहुने ठाउँमा चाहिँ हामीले तान्त्रिक विधिबाट पूजा गर्नेमा त्यो सार्वजनिकरण चाहिँ अहिलेसम्म गर्ने अवस्था छैन।
हजुर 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 हजुर। अनि हजुरलाई अन्तिममा अब हामी यहाँबाट देशे जाने भयो, देशेमा आज यहाँभित्र केही बलिको प्रथा त्यस्तो छ कि छैन कि?
हजुर हजुर, बलि पर्दैन आजको चाहिँ जुन चाहिँ
अनि यता भक्तजन महानुभावहरू हामीले पुरै बाक्लो अवस्थामा देखिराख्नु भएको छ, उहाँहरूलाई समयपछि पनि प्रसाद दिनुहुन्छ है तपाईँहरूले?
पक्कै पनि जुन चाहिँ अहिले अघिको चाहिँ जुन हाम्रो महादेव सिद्धि भएको सिद्ध भएको जुन चाहिँ केही समयपछि प्रसाद।
हजुर, प्रसाद। हजुर हजुर, उपलक्ष्यकोमा हस् त धन्यवाद।
हजुर
अहिलेलाई हामी छुटौँ है, अनि पछि हामी यहाँदेखि नै हजुरको उता देशेसम्म।
हुन्छ, पुनः मन्दिर।
हस् हस्, अहिलेलाई बिराम माग्छु।